अब फेरि अब मलाई भन्नु होला त्यो उसको सपोर्ट लियो भनेर, मैले उसको सपोर्ट लिएको नलिएको होइन। आमा बुवा सबै आमा बुवा गलत हुँदैनन्। जो संस्कारलाई, यो त संस्कारको कमजोरी भनिसके त, हाल्छन् एकजना उफ्रिन्छन् अर्को उफ्रिन्छ, अब यो सकियो। अब एउटा छोरो जन्माएको थियो त्यो मान्छे काम दिएन भन्ने आमा बुवा बस्ने चुप्प लागेर। हामीले संस्कारमा कमजोरी गरेछौँ, हामी संस्कारबाट विचलित भएछौँ, हामीले जानेनछौँ कस्तो खालको संस्कार दिनुपर्थ्यो छोराछोरीलाई, कस्तो खालको शिक्षा दिनुपर्थ्यो, कस्तो खालको उसलाई वातावरणमा राख्नु पर्थ्यो भन्ने हामीले जानेनछौँ भन्ने। अब चुप्प लाग्ने बस्ने, एउटा छोरो थियो उतै उसलाई आफ्नै फ्रिडममा छोडिदिने बस्ने, जे जे गर्छ सुध्रेर आए बस्छ, नआए आफ्नै हिसाबले गरी खान्छ। अब के चाहिँ गर्ने त, विकल्पै छैन यो त।
भनेपछि गल्ती बाबुआमाको हो।
संस्कार नदिइसकेपछि बिग्रिने नि उनले। लालन पालन 5 वर्षसम्म माया गर्ने हो, ए बाबु भन्ने हो, खुवाउने हो त्यसलाई। लालयत पञ्च वर्षाणी 10 वर्षाणी ताडयत भन्छ, 10 वर्षदेखि हान्ने हो, थप्पड दिने हो, अनि पो सुध्रिन्छ त बच्चा। अनि 16 वर्षदेखि जब उँभो लाग्छ त्यस पछाडि तपाईँले पुत्रम मित्रम कदाचरेत, छोराछोरीलाई मित्रको जस्तो भावना, साथीको जस्तो भावना गरेपछि त्यो परिवार बिग्रिँदैन। हाम्रो शास्त्रको नीति नियमहरू नमान्दाखेरि कस्तो खालको दुःख पाइने रहेछ अहिले देखे।
जीवन
कुपुत्र हो त्यो, कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती। कुपुत्र हुन्छ अरे कुमाता कहिले पनि हुनुहुन्न। आमाको गर्भलाई कहिले खराब भन्न मिल्दैन। उनले त आफ्नो गर्भमा 9-9 महिनासम्म राखेर दिव्य रूपमा पालन पोषण गरेर यत्तिको बनाएकी छिन् भने 31 गतेसम्म जो डराउनु भनेको थिएँ भूकम्पले, यो त सबै थाहा भएकै कुरो थियो हामीलाई पहिले नै होइन।
तर
तर आउँछ भन्ने चाहिँ थाहा थियो, तर कहिले आउँछ भन्ने त थाहा थिएन होइन। 31 गतेसम्म अप्ठ्यारै स्थितिहरू थिए। हिजोसम्म कति नम्बर वडाको एउटा वडा अध्यक्ष विरोध गरिरहेको आज ऊ समर्थनमा आयो। किन एक घन्टा 2 घन्टा बालेन शाहसँग भेटेर गफ गरेको परिणाम हो क्या यो चाहिँ। अब ग्रहले नै उसलाई बनाइदिन्छ क्या, सब एकदम राम्रो छ।
भनेपछि सबैलाई मिलाएर सक्ने, लान सक्ने कुण्डली चाहिँ बालेन शाहको छ।
एउटा सिनेमा जगत नै बलात्कृत भएको, बलात्कार त्यहाँभित्र पनि पापीहरू बस्दा रहेछन्, बलात्कार गर्ने मान्छेहरू बस्दा रहेछन् भन्ने खालको त स्थिति त हामीले दुई दुईवटा केस त देख्यौँ।
एउटै घर एउटा।
You are watching Latest Nepal.
गुरुजी नमस्कार, आराम हुनुहुन्छ?
जय श्री राधे। एकदम आरामै छु,
चिटिक्कै पर्नुपर्छ, भागत चलिरहेछ।
एकदम चल्दैछ।
अनि यहाँको भविष्यवाणी एकपछि अर्को मिलिरहेका छन्, उदण्डै हुन्छ देशमा भनिरहनु भएको थियो।
उदण्ड त भइ नै राखेकै छ होइन। 31 गतेसम्म जो डराउनु भनेको थिएँ भूकम्पले, यो त सबै थाहा भएकै कुरो थियो हामीलाई पहिले नै होइन। तर आउँछ भन्ने चाहिँ थाहा थियो, तर कहिले आउँछ भन्ने त थाहा थिएन होइन। 31 गतेसम्म अप्ठ्यारै स्थितिहरू थिए। लगभग अधिकांश काठमाडौँका लगभग धेरैलाई नै राति बाहिर निकाल्दियो भूकम्पले। त्यो त्रासै हो एक प्रकारको होइन। लगभग मैले भनेका जति पनि कुराहरू थिए जेठ 31 गतेसम्म हुने जति सबै अब भइसकेका छन्,
31 गतेसम्म यहाँले भनेका कुराहरू भइसके होइन?
लगभग सबै नै भइसकेका छन् होइन। अब जेठ 31 गतेदेखि मैले कार्तिक 17 गतेसम्मको विशेष के हुन्छन् त यतिखेरको समयमा, कस्ता खालका नीतिहरू अथवा कस्ता खालका देशमा घटनाहरू घट्छन्, के स्थिति आउँदैछ भनेर रिसर्च गरिरहेको छु। त्यो रिसर्चहरू म पक्का एक दिन हजुरहरू माझ लिएर आउने नै छु। अहिलेसम्म मैले जति भनेको थिएँ जेठ 31 गतेसम्मको समय लगभग अब यसको पूर्ण रूपमा एउटा भूकम्पले होइन, अब अझै अब भोलि 31 गते हो होइन, आज भोलिसम्ममा सकिन्छ नै। 27 28 गते, त्यो 27 गते कि 26 गते भूकम्प पनि गयो।
हजुर,
काठमाडौँको अधिकांश आधी जनतालाई चाहिँ रोडमै निकालो, त्रसित बनायो।
त्रसित बनायो।
यस्तै यस्तै प्रकारकै हो घटनाहरू घट्ने भनेकै। तर हामी जोग्यौँ, योपालि भगवान्को ठुलो कृपा बर्स्यो हामीमाथि भन्नुपर्छ है। नभए रातिको समय थियो, ठुलै आएको थियो भने सबैजना धेरै जस्तो धेरैजना मरिन्थ्यो होला होइन। गाह्रो थियो, सबैजना भाग्न नसक्ने स्थितिमा हुन्छन्, वृद्ध वृद्धाहरू अप्ठ्यारो स्थिति आउँथ्यो। जोग्यौँ सबैजना भन्नुपर्छ, त्यस्तै छन्, अप्ठ्यारो थियो, जोग्यौँ है।
घरका संरचनाहरू पनि त्यस्तै नै छन् होइन?
अब म जेठ 31 गतेदेखि कार्तिकको 17 गतेसम्मको स्थितिलाई पुनश्च लिएर आउनेछु। यो समयमा कस्ता खालका घटनाहरू, देशले कस्तो स्थिति लिन्छ, यो सबै फेरि आउने नै छु होइन।
होइन, धेरै भविष्यवाणीहरू मिलिरहेका छन् तपाईँको। के छ, काम गर्न एकदम गाह्रो छ, गाह्रो बनाइरहेका छन् भन्नेहरू पनि छन्, फोहोर उठिसकेको पनि छैन राजधानीमा, के भन्नुहुन्छ तपाईँ?
मैले तपाईँलाई के पहिले नै बालेन शाहको कुण्डलीमै भनेको थिएँ, यी मान्छेले सबै चिजलाई मिलाएर लिएर जान सक्ने ग्रह छन् भनेको थिएँ हो। हिजोसम्म कति नम्बर वडाको एउटा वडा अध्यक्ष विरोध गरिरहेको आज ऊ समर्थनमा आयो। किन एक घन्टा 2 घन्टा बालेन शाहसँग भेटेर गफ गरेको परिणाम हो क्या यो चाहिँ। अब ग्रहले नै उसलाई बनाइदिन्छ क्या, सब एकदम राम्रो छ।
भनेपछि सबैलाई मिलाएर सक्ने, लान सक्ने कुण्डली चाहिँ बालेन शाहको छ।
तर अब त्यो मैले भने पार्टीका झोले कार्यकर्ताहरू छन् जो मासु भातमा बिकेका छन्, जो होइन पेट्रोलमा बिकेका छन्, यस्तालाई त सकिँदैन, यी मूर्ख हुन्छन्, पटमूर्ख हुन्छन्, यस्तालाई चाहिँ सक्दैन नै, कसैले पनि सक्दैन। तर बालेन शाहले जति पनि नेतृत्व गरेर बसेका छन् अहिलेका स्थितिमा यिनीहरूलाई मिलाउन सक्ने ग्रह चाहिँ छ, कुण्डली चाहिँ हो नै बालेन शाहको। तर फोहोरको कुरो आयो, फोहोर बिचरा बालेन शाहलाई पनि गर्न नखोजेको भने गर्ने विचारमै छन्, गर्न खोज्दैछन्। अब कतिखेर कुन सरकारले कहाँबाट यो बिचरा त्यो बन्चरे डाँडा उता अर्कोतिर बिगारेको थिए, अब आएर उसले लिनु पर्यो यी सबै।
सिस्टम।
र अर्को कुरो यो एउटा खेल पनि हुनसक्छ, बन्चरे डाँडाका जनतालाई उफारेर फोहोरको अझै मजाले व्यवस्थापन हुन्छ कि भनेर बालेनले गरेको राजनीति पनि हुनसक्छ यहाँ, होइन? सबै हामी अन्धकारमा छौँ नि त।
हजुर।
तपाईँको बालेनले ल तिमीहरू यसरी उफ्र, त्यहाँ उफ्रिसकेपछि एउटा तनावग्रस्त हुन्छ, काठमाडौँको फोहोर उठ्दैन, नउठेपछि त्यसलाई त व्यवस्थापन गर्नै पर्यो, रोगी हुन्छन् मान्छे भनेर यसलाई सधैँभरि व्यवस्थापन हुने खालको नीति नियम चाहिँ सबै सांसदमा पनि उठिसक्यो, नेताहरू यही विषयमा छलफल गर्ने एउटा वातावरण त बालेनले बनाइदियो नि त, होइन? र बालेन धेरै चतुर हुनसक्छ, मैले चाहिँ यो खेललाई नै बुझेको छु है अहिलेसम्म।
त्यो खेल पनि हुन सक्छ।
चतुर मान्छे हुन् बालेन शाह, एकदम मिलाउन सक्ने दिमाग भएको मान्छे हुन्। त्यही भएर हामीले विचार गर्नुपर्छ, उठ्छ। मेरो चाहिँ बालेन शाहलाई सपोर्ट छ, यिनले गर्छ नै भन्ने मलाई आश छ। ग्रह अनुसार ग्रह पनि हेरिएको छ।
ग्रहसँगै कर्म पनि गर्नु पर्यो।
जो झोले कार्यकर्ता हुन्छन् नि यी फोकाटियाहरू, अस्ति एउटा भाइरल भयो नि कार्यकर्ता त्यो बन्चरे डाँडामा, यस्ता खालका चाहिँ गतिविधिहरू गरेर उसलाई फसाउन सक्ने रणनीतिहरू कार्यकर्ताले बन्छन्, तर त्यस्तो हुँदैन। कार्यकर्ताहरू पनि अलिक सचेत हुनु पर्यो क्या अब है, हावादारी कार्यकर्ताहरू।
पक्कै पनि। यहाँले गरेका भविष्यवाणी बलात्कारका कुराहरू बाहिर आउँछन् भन्नुभएको थियो, त्यो भयो होइन?
बलात्कार त भइ नै राखेको छ बिचरा होइन धेरै, तर यो जेठ 31 गतेसम्म धेरै खतरा खतरा बलात्कारका घटनाहरू घटे होइन। देशमै एउटा सिनेमा क्षेत्रमै बलात्कारका घटना दुई दुईवटा घटे, दुई तिनवटै घटे होइन। यस्ता खालका घटनाहरू त अब हामीले गाउँतिर सुन्छौँ यस्तो भयो यो गाउँमा भन्ने होइन, तर हामीले त एउटा सिनेमा जगत नै बलात्कृत भएको, बलात्कार त्यहाँभित्र पनि पापीहरू बस्दा रहेछन्, बलात्कार गर्ने मान्छेहरू बस्दा रहेछन् भन्ने खालको त स्थिति त हामीले दुई दुईवटा केस त देख्यौँ।
एउटा घरमा पनि हुँदो रहेछ क्या गुरुजी। जस्तै हामीले एउटा टिभी च्यानलमा हेर्न सक्छौँ, त्यहाँ चाहिँ आफ्नै दाईबाट बलात्कृत भएकी बहिनी बोलेकी छिन् क्या, दुईटा छोरी एउटा छोरा रहेछन् भूकम्पको बेलामा होइन। त्यो कार्य चाहिँ भूकम्पको बेलामा भएको रहेछ क्या। उनीको दिदीसँग झगडा परेछ, उनी चाहिँ दाईसँग त्यो भूकम्पको बेलामा बाहिर टेन्ट लगाएर सुत्न गएछन्। त्यस्तो पनि हुँदो रहेछ क्या।
होइन, यो त एकदम, यो त बोल्नै नसक्ने एकदम लाजमर्दै कुरो पनि हो एक प्रकारले। मानसिक सन्तुलन ठिक नभएकाहरूले यस्तो कर्म गर्ने हुन् के। एउटा हिजो तारमा झुन्डिएछ नि त्यो, हो त्यस्ता कुकर्महरू त्यस्ताले धेरै गर्छ। मानसिक सन्तुलनै छैन, के गर्दा सही के गर्दा गलत भन्नेहरूले चाहिँ गर्ने कर्महरू हुन् क्या यस्ता भनेको
अब तिनी त अहिले बोली पनि ओके, हामी यतातिर जाउँ हजुर।
है। यस्ता खालका स्थिति हुन्छन् नि त। मानसिक सन्तुलन गुमाएकाहरू जो हेर्दा सही छन्, तर कति कति बेला मान्छेले आफ्नो सन्तुलन, मानसिक सन्तुलन गुमाएर त्यस्तो कुकर्महरू गर्ने हुन् होइन। तर त्यस्ता मान्छेहरूलाई सरकारले एउटा नीति नियमलाई पालन गरेर चाहिँ यस्तालाई कारबाही चाहिँ हुनुपर्ने मेरो धारणा पनि हो।
अनि त्यो तारमा झुन्डिनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तारमा झुन्डिने बिचरा मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई के भन्नु अब? पाटन हस्पिटल ल्याउने, उपचार गर्ने, त्यसलाई दबाई पानी गर्ने, त्यही त हो नि, विकल्पहरू के छ?
अन्तर्वार्ताहरू पनि आइरहेका रहेछन्।
बिचराको अन्तर्वार्ता हो कि त्यो उसै भाइरल हुन खोज्छन् क्या त्यो बिचरालाई किन त्यो फोकटिया बोल्न दिने? अब त्यो गर्दै गएपछि भोलि ऊ तारमा झुन्डेला, भोलि गाडीको अगाडि गएर ठुलै गाडीको अगाडि थापिएला, गाडी अरू भिरतिरबाट खस्ला होइन। विभिन्न खालको कर्महरू उसलाई उकासेपछि गर्छ।
अब अन्तर्वार्ता लिनु भनेको चाहिँ उसलाई उक्साउनु हो।
उकास्नु हो त्यसलाई। त्यो उकासिसकेपछि भोलि गएर ऊ अप्ठ्यारो स्थितिमा जान सक्छ। झन् उकासेपछि तारमै झुन्डिएला, अरू अरू कुकर्महरू गर्ला, अनि मानिसलाई झन् धेरै दुःख हुन्छ। बुझ्न छोडे नि त हाम्रो नेपालमा बुद्धि भएका धेरै छैनन् क्या मान्छे। बिचरालाई छोडिदिनु, हस्पिटल लानु, औषधि पानी गर्नतिर लाग्नु छैन। अब फोकटिया त्यो चाहिँ युट्युब गएका छन्, टिकटक बनाएका छन्, बिचरालाई अझै भाइरल बनाएका छन्, उसलाई औषधि पानी गर्ने हो नि त।
विचार गरेर उसलाई कताबाट ठिक पार्न सकिन्छ भन्ने हो, त्यसो गर्नुपर्ने हो।
मिडियामा ल्याउने होइन, औषधि पानी गर्ने हो होइन त? गुरुजी अब हामी जीवप र उसको परिवारतर्फ लागौँ। यहाँले पनि हेर्नु नै भयो होला, जीवपको ऱ्याप सुन्नु भएको थियो कि थिएन?
मैले छैन यस्तो म ऱ्याप स्याप सुन्दै सुन्दिनँ।
मिलेन लेभल तेरो बाउ बोलाए, यो सुन्नु भएको थियो?
त्यही हो, त्यो मान्छे हो।
हजुर। अँ
ए मिलेन लेभल तेरो बाउ बोलाए यो भन्ने मान्छे त्यही हो।
अँ अँ
म यो विषयमा त्यति धेरै बोल्न चाहिनँ। सबैभन्दा ठुलो कुरो छोराछोरीलाई कस्तो बनाउने भनेर आमा बाबुको हातमा हुन्छ। संस्कार यदि भएन भने, संस्कारबाट विचलित भयो भने सन्तान सबैभन्दा ठुलो कुरो बिग्रिन्छन्। अहिलेको समयमा त तपाईँको मैले बारम्बार भन्ने गरेको छु, मोबाइलले बिगारेको छ अधिकांशलाई हो। अनि यो के अरे यिनको नाम जीवा के के म त यस्तो हेर्दिनँ पनि, त्यति जान्दिनँ पनि।
जीवप। अँ अँ
तर यी मान्छेको मैले यहाँ टिकटक हुँदी के के केमा हिजो एउटा समाचारहरू पढेको थिएँ, यिनले धेरै आमा बाबालाई चाहिँ नकारात्मक बोलेछन्। यदि शास्त्रले पनि के भन्छ भने माता शत्रु पिता बैरी एन बाल नपाठितुम भन्छ। यदि सन्तानलाई उच्च शिक्षा दिन सकिएन भने माता शत्रु हुन्छन् अरे, पिता बैरी हुन्छ अरे, शास्त्रले भनेका कुरा हुने। उच्च शिक्षा दिन सकिएन भने है। तर उच्च शिक्षा दिन खोज्दा खोज्दै पनि गलत बाटोमा हिँड्छ भने त्यो मनुष्य काम दिने मान्छे होइन, त्यो छोराछोरी छोराछोरी होइन, कुपुत्र हो त्यो। कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती। कुपुत्र हुन्छ अरे, कुमाता कहिले पनि हुनुहुन्न। आमाको गर्भलाई कहिले खराब भन्न मिल्दैन। उनले त आफ्नो गर्भमा 9-9 महिनासम्म राखेर दिव्य रूपमा पालन पोषण गरेर यत्तिको बनाएकी छिन् भने
तर उसले त के भनेको छ भने गाँजा भयो भने बिउ रोप्दैमा चाहिँ नि त्यसलाई हेरचाह गरेन, मलजल गरेन, बा पनि सानैमा विदेश गए भनेपछि आमाले मलाई हेरेकै होइन, अनि कसरी हुन्छ छोरा भयो भन्दैमा उनीहरूको नियन्त्रण, मैले मात्रै फ्रिडम चाहेको हो, तर आमा मैले पैसा कमाउन थालेपछि म भाइरल भएपछि आउनुभयो भनेको छ नि त।
त्यो सबै संस्कारको कमजोरी हो। संस्कारको कमजोरी भयो, संस्कारको कमजोरीले गर्दा ऊ संस्कार रहित भयो, विचलित भयो। विचलित भएपछि अब ती आमाबा रुनुदेखि विकल्पहरू केही पनि छैन, रुनै हो।
अब अहिले त यहाँनिर निवेदन हालहाल मुद्दा हालहालै जस्तो भएको छ नि त।
यो त संस्कारको कमजोरी भनिसके त, हाल्छन्, एकजना उफ्रिन्छन्, अर्को उफ्रिन्छ, अब यो सक्यो। अब एउटा छोरो जन्माएको थियो, त्यो मान्छे काम दिएन भन्ने आमाबा बस्ने चुप्प लागेर। हामीले संस्कारमा कमजोरी गरेछौँ, हामी संस्कारबाट विचलित भएछौँ, हामीले जानेनछौँ कस्तो खालको संस्कार दिनुपर्थ्यो छोराछोरीलाई, कस्तो खालको शिक्षा दिनुपर्थ्यो, कस्तो खालको उसलाई वातावरणमा राख्नु पर्थ्यो भन्ने हामीले जानेनछौँ भन्ने अब चुप्प लाग्ने बस्ने। एउटा छोरो थियो उतै उसलाई आफ्नै फ्रिडममा छोडिदिने बस्ने, जे जे गर्छ सुध्रेर आए बस्छ, नआए आफ्नै हिसाबले गरी खान्छ। अब के चाहिँ गर्ने त, विकल्पै छैन यो त।
भनेपछि गल्ती बाबुआमाको हो,
संस्कार नदिइसकेपछि बिग्रिने नि उनी।
बाबुआमाले राम्रो संस्कार दिएको खण्डमा
संस्कार त दिनु पर्यो क्या बा आमाले। ल संस्कार राम्रो घरमा भएका, संस्कारमा हुर्केका बच्चाहरू को चाहिँ बिग्रेका छन् र, होइन र? अहिले त फेरि अब हेर्नु, भात खाएन भने, खाना खाएन भने बच्चालाई के गरिन्छ, मोबाइल दिन्छ, ए बाबु ला खा भनेर।
हो।
त्यो अर्को कमजोरी हो, एउटा कमजोरी त्यो भयो। अनि उसलाई अब 8 कक्षा 9 कक्षामा पढ्ने बित्तिकै मोबाइल किनिदिने चलन छ। छाला फुट्ने गरी कुट्दा हुन्छ। लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडेत प्राप्त हेतु षोडश वर्षे पुत्रम मित्रम वदाचरेत भनेर मेरो शास्त्रले भनेको छ। लालन पालन 5 वर्षसम्म माया गर्ने हो, हे बाबु भन्ने हो, खुवाउने हो त्यसलाई। लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडेत भन्छ। 10 वर्षदेखि हान्ने हो, थप्पड दिने हो, अनि पो सुध्रिन्छ त बच्चा। अनि 16 वर्षदेखि जब उँभो लाग्छ त्यस पछाडि तपाईँले पुत्रम मित्रम वदाचरेत, छोराछोरीलाई मित्रको जस्तो भावना, साथीको जस्तो भावना गरेपछि त्यो परिवार बिग्रिँदैन। हाम्रो शास्त्रको नीति नियमहरू नमान्दाखेरि कस्तो खालको दुःख पाइने रहेछ अहिले देखे यिनीहरूले।
जीवप धेरै भयो होइन?
अहिले मसँग लगभग यो जीव भेले त म जान्दिनँ, तर मसँग अधिकांश आमा बुवालाई भनेको नमान्ने, रक्सी खाने, घरमा नआउने, होइन, पीडित भएका बा आमा मैले 15 जना चाहिँ सुधारिदिएको छु।
उनी पनि त गाँजा
यहाँ गाँजा खाएर लट्ठ हुने 15-20 जना मैले सुधार्दैछ, मैले उनीहरूबाट 1 रुपियाँ पनि लिएको छैन है।
भनेपछि जीवप जस्ता यहाँले 15-20 जना सुधार्नु भएको छ।
जीवप जस्ता होइनन् यी, जीवप बनिँदैनन्, मैले हेरिसकेँ यिनको बनिने।
ए जीवप बनिने खाले मान्छे होइनन्।
अरे ऊ आफ्नो लाइनमा हिँडिसक्यो क्या अब।
अनि जीवप त अब त्यति धेरै ड्रग्स युज गर्दा रहेछन्, म बनिन्छु भनेर आफैले पनि भनिसकेका छन्।
हो, बनिन्छन् भनेदेखि उसलाई छोडिदिउँ हामी, उसलाई जस्तो मैले विकल्पै छैन क्या, मान्छेलाई एक दुईपल्ट हेर्ने हो, त्यस पछाडि भएन भने छोडिदिने हो।
आमा बाले त अब टर्चर गर्नु आवश्यक छैन।
यसरी बुझ्नु पर्यो।
त्यसपछि अब जीवप जस्ता यहाँले 15 जना बनाए भन्नुभयो होइन, जीवपका त लाख जीव
जीवप जस्ता होइनन् के, जो रक्सी खान्छन्, घरमा छोडेर रक्सी खाएर हिँडेका छन्, जो आमा बाले भनेको मान्दैनन्, 24 घन्टा मोबाइलै मात्रै खेलाउँछन्, व्यवहारदेखि विचलित भइरहेका छन् भने यस्ता खालका जीवप त तपाईँको छोडिदिनु न, यो मान्छेको त उसको पछाडि छन् 10-15 जनाहरू।
अनि त्यही त जीवपको ताल त्यही त हो नि, ड्रग्स
ऊ अब यसलाई उसलाई चाहिँ सुधार्न सकिँदैन के भन्नाको निमित्त ऊ आफ्नो बाटो उसले पक्रिसके, अब उसलाई केही कुरोको मतलब छैन।
जीवपलाई। ए हजुर, तर जीवपका लाखौँ फ्यान छन् नि,
हो त्यही भएर त छन्, हुनुपर्छ त्यस्तै मान्छेको फ्यान चाहिँ राम्रो हुन्छ, अझै नीति नियम संस्कार राम्रो हुँदै जान्छ, राम्रो।
तर गीतहरू त अधिकांशले मन पराउँछन् नि त।
त्यो उसको भनौँ त उसको प्रतिभालाई हामी सम्मान गर्छौँ, उसको गायनलाई सम्मान गर्छौँ।
प्रतिभा।
जुन छ आमा बुवाले संस्कार नदिएर आमा बुवा रुँदैछन् नि, त्यो आमा बुवाले संस्कार दिनु पर्थ्यो भन्ने मात्रै मेरो कुरो हो है। यसरी बुझौँ। र उसलाई म गलत चाहिँ भन्दिनँ, संस्कार कमजोर भयो बिग्रियो, म त्यही भन्दैछु के। मैले पनि यहाँनिर ती अस्ति देख्नुभयो नि, आमा आउनुभएको थियो, भिडियो हेर्नुभयो धेरैले होला, आमाहरूको छोराछोरी यस्ता धेरैजनाको भएको छन् क्या कामहरू, बुझ्नुभयो नि। त्यही कारणले गर्दा मैले भन्दा जीवाब केही पनि होइन, जीवाब के फिबाब केही पनि होइन, उसलाई उसको गतिमा छोडिदिँदा हुन्छ, अब पर्दैन। शास्त्रले भनेका जुन नीति नियम थिए यिनलाई पालन नगर्नु भनेको ऊ अब उँधो गतिमा लाग्नु हो। उँधो गतिमा लागिसकेपछि छोडिदिने, उसलाई उसको आफ्नो संसारमा रमाउन दिने हो के। ऊ आफ्नै संसारमा खेल्छ, रमाउँछ, यहाँ मुद्दा मामिला गरेर हुनेवाला केही पनि छैन। एउटा छोरो जन्माएको थिएँ, मैले संस्कार दिन सकिनँ, संस्कार नदिएर आज त्यो छोरो आफ्नै फ्रिडममा हिँडेर सुपरस्टार हुन खोज्दैछ, एकदम चर्चित हुन खोज्दैछ, तर बाटो चाहिँ कुन अपनायो भन्ने कुरो मात्र हुन्छ।
तर आमाको अब संस्कारकै कुरा भयो होइन, आमाले पनि त अब पैसा, उसले जब पैसा कमाउन थाल्यो उसलाई खती पैसाकै लागि अलिकति कुरा गरे हो कि जस्तो फिल चाहिँ आमा बाको अन्तर्वार्ता हेरेपछि हुन्छ।
त्यही त भन्दैछु, आमा बा गलत हुनुभयो, संस्कार सिकाउनु भएन भन्दैछु त म। यहाँ संस्कार सिकाएको थियो भनेदेखि त सबै मिलिहाल्थ्यो त, संस्कारको कमजोरी भयो बिग्रियो, बुझ्नुभयो नि। संस्कारबाट विचलित हुने बित्तिकै त्यो मनुष्य काम दिँदैन। मैले तपाईँलाई बारम्बार भनिरहेँ, हाम्रो शास्त्रले के भन्छ, लालयेत पञ्चवर्षाणी दशवर्षाणी ताडयेत प्राप्ते तु षोडश वर्षे पुत्रं मित्रं वदाचरेत भन्छ। लालयेत 5 वर्षसम्म लालन पालन गर भन, बिचरालाई लालन पालन गर्ने बेलामा गरेनन् होला होइन, अनि शिक्षा दिने बेलामा शिक्षा दिएनन् होला होइन। हो त्यो सबै चिजबाट इरिटेट लागेपछि उसले घर सम्झिँदैन के। अब फेरि अब मलाई भन्नु होला त्यो उसको सपोर्ट लियो भनेर, मैले उसको सपोर्ट लिएको नलिएको होइन। आमा बुवा सबै आमा बुवा गलत हुँदैनन्, जो संस्कारलाई छोराछोरीलाई संस्कार दिन सक्दैनन्, शिक्षाबाट विचलित बनाउँछन्, ऋण खोजेर भए पनि छोराछोरीलाई पढाउनु भनेको छ, तर यो ऋण खोजेर मोबाइल किनिदिने होइन, छोराछोरीलाई बिगार्ने, यी यस्ता कुकर्म गर्ने चाहिँ काम दिँदैनन्। फेरि यी पनि कुमाता हुन्, कुपिता हुन् क्या यो चाहिँ फेरि। तर छोराछोरी पनि यहाँ कस्ता छन् भने नि, यत्रा यत्रा मोबाइल किन्यो अनि पढ्न हालिदिएको छ भिआइपी यत्रो कलेजमा, अनि 24 घन्टा लभका चक्करमा फस्यो, रातभरि बोलो, यस्तो चक्करले गर्दाखेरि सब बर्बाद भएको छ। अनि पछि गरी खान सक्दैनन्, कहाँ जाने भन्दा साउदी, मलेसिया, दुबई जाने, अनि 12 कक्षा पास गरेको हुन्छ, यसो भिड्ने जग्गा छ भने बेच्ने, अस्ट्रेलिया अमेरिका जाने, उतै बस्ने, उतै रमाउने, अनि के भएर यिनीहरूले त संस्कारै जानेका हुँदैनन्। अब यो विश्व ब्रह्माण्डमा यो संस्कारबाट विचलित भइसकेपछि अब जम्मै यस्तो पागलहरू जन्मिन्छन् यो संसारमा। अब हेर्दै जानु तपाईँले, सब आमा बुवालाई कुट्ने, हेप्ने, उनीहरूले भनेको नमान्ने, विचलित भइसके यी सबै। अब
पक्कै पनि गुरुजी, धन्यवाद।
संस्कारको कमजोरी भयो भन्ने कुरो, संस्कार सिकाउँ बच्चाहरूलाई भन्ने कुरो। यदि सकिँदैन भने संस्कार सिक्नको लागि संस्कृत पढाउँ, मेरो भनाइ यो हो, संस्कार सिक्नको लागि संस्कृत पढाउँ।
तर संस्कृतै पढेका पनि कतिपय त ठिक छैनन् नि गुरुजी।
हो, यो चाहिँ के भएको भन्दा यो एकदम राम्रो प्रश्न आयो। संस्कृत मान्छेहरू धेरै जसो है, मैले पनि देखेको, म पनि गुरुकुलीय शिक्षामा बसेको, बिग्रेको मान्छेहरू धेरैजना लगेर गुरुकुलमा राख्ने चलन छ क्या आमा बुवाहरूले। किन राखिन्छ? सुध्रिन्छ कि भनेर राखिन्छ, बुझ्नुभयो नि। अनि कोही कोही चाहिँ राम्रै हुन्छन्, कोही कोही चाहिँ त्यहाँबाट बिग्रिन्छन् के भन्नाले ऊ आफ्नो फ्रिडम उसले के गर्यो, त्यो जुन फ्रिडममा थियो ऊ घरमा जुन फ्रिडम थियो त्यहाँ त्यो फ्रिडम पाएन, नपाइसकेपछि ए यस्तो ठाउँमा बस्नुभन्दा अलिअलि पढेर ऊ त्यहाँबाट फरार हुने, अनि त्यो बिग्रिने खालको नि स्थिति चाहिँ आउँछ, बुझ्नुभयो नि। तर कोही कोही चाहिँ सुध्रिन्छन्, पढ्छन्, आनन्दले आफ्नो शिक्षालाई अगाडि बढाउँछन्। आमा बुवाको त्यो पछाडि उनीहरूले त्यो शास्त्रले भनेअनुसार कर्महरू गर्दै जान्छन्। मातापिता के हो, साथीभाइ के हो, कसलाई कस्तो व्यवहार गर्ने भन्ने उनीहरूलाई जानकारी हुन्छ र अनि अगाडि बढ्ने हुन्।
यो सन्तान मातापिताको कुरामा चाहिँ नि पुनर्जन्म पूर्वजन्मको कुराले पनि ठुलो भूमिका खेल्छ।
ललाटे लिखितम जना हो, पूर्वजन्मको नि हो।
उनीहरूको कर्मअनुसारको सन्तान दिन्छन् भन्छन् नि, यसबारेमा अलिकति अब जस्तै जीवको आमा बाबुको कर्मअनुसारको जीवलाई पठाइदिएको हो कि भोलि गएर राम्रो पो हुन्छ कि
त्यो त हुनसक्छ, भोलि गएर त अब हेर्नु त रत्नकारको जस्तो स्थिति पनि हुनसक्छ पछि गएर त के थाहा। ऊ त एकदम विश्वभरि प्रचलित नामै नाम कमाएर ऊ जस्तो भोलि हजारौँ उसले म यस्तो गर्नु हुँदैन भनेर हजारौँ रक्सी खाने, ड्रग्स खाने, गाँजा खानेलाई सुधार दिन पनि सक्छन्। भगवान्ले उसलाई पठाएको पनि हुन सक्छन्,
भनेपछि जीवक रत्नकार पनि बन्न सक्छ।
सक्छन्। त्यो हुन्छ स्थिति त्यताबाट बन्छ।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई अन्तिममा तपाईँलाई हेर्नुहुने तपाईँका शुभचिन्तकलाई के भन्नुहुन्छ?
म यही भन्छु कि छोराछोरीलाई के गरौँ भने संस्कार दिउँ, संस्कारबाट विचलित नबनाऊ। संस्कारबाट विचलित हुने बित्तिकै अप्ठ्यारो पर्न जान्छ। र म अन्तिममा के भन्न चाहन्छु भने अब जेठ 31 गते लगभग सकिँदैछ। अब भूकम्पले हामीलाई त्रासित बनायो, फेरि यस्ता खालका योगहरू के के बनिँदैछन् हामी रिसर्च गर्दैछौँ, खोज्दैछौँ र हामी पुनश्च फेरि आउनेछौँ। हजुरहरू माझमा लिएर आउनेछौँ। हजुरहरूका छोराछोरी सही बाटोमा हिँडेका छन् भने यहाँ लिएर आउनु हामीसँग एकपल्ट भन्न चाहन्छौँ है।
हस्, धन्यवाद यहाँलाई।
जय श्री राधे।
गुरुजी माइक टेस्ट गरौँ त, बोलौँ त।
हेलो,